नमस्कार। आज बीमा बजारको एउटा निकै चासोको विषयमा कुरा गरौँ। एशियन लाइफ इन्स्योरेन्स ALICL ले हकप्रद सेयर ल्याउँदैछ भन्ने खबर छ।
हो, यो अहिले बजारमा चलेको खबर हो। ठूलै हकप्रद निष्कासन हो यो।
हो, त्यही त। यसको अलिक गहिरो तहमा जाउँ न त। आज हामीसँग यस सम्बन्धी जानकारीहरू छन्, त्यसलाई नै सरल भाषामा प्रस्तुत गर्ने कोसिस गरौँला।
हुन्छ, सुरु गरौँ।
ल, सबैभन्दा पहिले त मुख्य कुरो के हो? कहिलेदेखि खुल्दैछ यो हकप्रद?
यो कम्पनीले असार 25 गतेदेखि हकप्रद सेयर बिक्री खुलाउँदैछ।
असार 25 देखि। यो कस्तो खालको निष्कासन हो? मतलब कति हकप्रद हो यो?
यो चाहिँ कम्पनीको अहिलेको जुन चुक्ता पुँजी छ नि, त्यसको 42% बराबरको हकप्रद हो।
42%। ए, सजिलो भाषामा भन्दा अहिले जससँग 10 कित्ता सेयर छ, उहाँहरूले थप 4.2 कित्ता सेयर किन्न पाउनुहुन्छ।
ए, 10 बराबर 4.2। त्यो त राम्रै अनुपात हो। सामान्यतया किन जारी गर्छन् कम्पनीहरूले हकप्रद? केही कारण हुन्छ कि? यसले तोकिएको न्यूनतम पुँजी पुर्याउनु पर्ने हुन्छ अथवा व्यवसाय विस्तार गर्न थप पैसा चाहिएको बेला यस्तो हकप्रद सेयर जारी गर्छन्।
ओहो, नर हो त। अनि यो 42% भनेको रकममा कति हुन आउँछ त?
यो रकममा हेर्दा कुल 1,42,79,93,248 रुपियाँ बराबरको हुन्छ।
बाप्रे, 1 अर्ब 42 करोड भन्दा बढी।
हो, यसमा प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यको 1,42,79,312.8 कित्ता सेयर पर्छन्।
यो त निकै ठूलो रकम भयो। पक्कै पनि कम्पनीको केही ठूलै योजना होला यो रकम प्रयोग गर्ने। अझ यसमा कसले आवेदन दिन पाउँछन् अनि कहिलेसम्म?
यसको लागि कम्पनीले बुक क्लोज मिति तोकिसकेको छ। जेठ 16 गते बुक क्लोज भएको थियो।
ए, जेठ 16 भनेपछि त
हो, त्यसैले जेठ 14 गतेसम्म सेयर किनेर सेयर धनी भएका लगानीकर्ताहरूले मात्र यसमा आवेदन दिन पाउनुहुन्छ।
14 गतेसम्म कायम हुनु पर्यो।
जेठ 14सम्म। अनि आवेदन दिने अन्तिम मिति चाहिँ साउन 13 गतेसम्म छ।
साउन 13 सम्म। समय त ठिकै छ। अब यत्रो ठूलो निष्कासन हुँदै गर्दा कम्पनीको अवस्था कस्तो छ भनेर पनि हेर्नु पर्ला। रेटिङ केही छ कि यसको?
छ नि, इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल भन्ने संस्थाले रेटिङ गरेको छ।
ए, इन्फोमेरिक्सले के दिएको छ रेटिङ?
उनीहरूले IRN single A- issuer rating दिएका छन्।
Single A minus.
IRN single A-। यसले के देखाउँछ भने कम्पनीले आफ्नो वित्तीय दायित्वहरू समयमै तिर्न सक्ने क्षमता चाहिँ पर्याप्त मात्रामा सुरक्षित छ भन्ने बुझिन्छ।
ए, सिङ्गल ए माइनसलाई सामान्य लगानीकर्ताले कसरी बुझ्ने? यो एकदमै राम्रो हो कि ठिकै हो?
यो रेटिङले कम्पनी आर्थिक रूपमा तुलनात्मक हिसाबले बलियो नै छ भन्ने जनाउँछ। लगानी फिर्ता गर्न सक्ने क्षमता राम्रो छ भन्ने संकेत हो।
तर एकदम टप लेभलको चाहिँ होइन।
होइन, ट्रिपल ए जस्तो उच्चतम स्तरको छ होइन, तर यसले कम्पनीको अवस्था सन्तोषजनक छ, जोखिम वहन गर्ने क्षमता मध्यम स्तरमा राम्रो छ भन्ने देखाउँछ।
बुझ्यो। अब लगानीकर्ताले आवेदन कहाँ कहाँबाट दिन सक्छन् त? प्रक्रिया के छ? अलि झन्झटिलो हुन्छ कि?
खासै झन्झटिलो त छैन। सेयर निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेड हो।
मुक्तिनाथ क्यापिटल।
हो, लगानीकर्ताहरूले बिक्री प्रबन्धकको कार्यालयमा गएर पनि भर्न सक्नुभयो अनि मुक्तिनाथ विकास ब्याङ्कका केही तोकिएका शाखाहरू छन्, त्यहाँबाट पनि मिल्छ।
कुन कुन शाखा होलान् ती?
जस्तै बिर्तामोड, विराटनगर, जनकपुर, नारायणगढ, पोखरा, नेपालगञ्ज, धनगढी, महेन्द्रनगर, बुटोलतिरका शाखाहरू तोकेको छ।
ए, प्रमुख सहरहरूमा रहेछ।
अनि एशियन लाइफ इन्सुरेन्सकै कार्यालयबाट पनि भयो। अरू आश्वास सेवा दिने ब्याङ्क तथा वित्तीय संस्थाबाट पनि हुन्छ।
सबभन्दा सजिलो त मेरो सेयरै होला नि, होइन आजभोलि?
हो नि, सबभन्दा सजिलो र छिटो त मेरो सेयर अनलाइन प्रणाली नै हो। घरबाटै आवेदन दिन मिल्यो।
ठिक छ। अब यो हकप्रद निष्कासन सफल भयो, सबै सेयर बिक्री भयो भने कम्पनीको पुँजी कति पुग्छ त? अहिले कति छ र कति पुग्छ?
अहिले कम्पनीको चुक्ता पुँजी करिब 3 अरब 40 करोड जति छ। ठिक भन्दा 3 अरब 39 करोड 98 लाख 36 हजार 307 रुपैयाँ।
करिब 3 अरब 40 करोड।
हो, हकप्रद निष्कासन र बाँडफाँटपछि यो बढेर 4,82,77,67,555 रुपियाँ पुग्छ।
ओहो, 3.4 अरबबाट 4.8 अरबभन्दा बढी, झन्डै 1.5 अरबले बढ्ने भयो।
निकै ठूलो वृद्धि हो यो।
पुँजीमा यति ठूलो वृद्धि हुँदा अब सेयर सङ्ख्या त 42%ले बग्ने भयो, होइन?
हो, बढ्छ।
यसले तत्कालको लागि त प्रति सेयर आम्दानी, मतलब इपिएसमा केही दबाब पर्छ कि सेयर सङ्ख्या बढेपछि?
त्यो सम्भावना त रहन्छ नै। हकप्रदपछि सेयर संख्या बढ्दा तत्कालको लागि प्रति सेयर आम्दानी केही कम देखिन सक्छ, त्यो स्वाभाविक हो। तर यसलाई दीर्घकालीन दृष्टिकोणबाट हेर्नुपर्छ। यो थपिएको पुँजीले कम्पनीलाई आफ्नो व्यवसाय विस्तार गर्न, हैन, नयाँ बीमा योजनाहरू ल्याउन, बजारमा आफ्नो हिस्सा बढाउन मद्दत गर्छ भन्ने अपेक्षा हुन्छ।
नियामक निकायको पुँजीको आवश्यकता पनि होला यसमा।
त्यो पनि एउटा महत्त्वपूर्ण कारण हुन सक्छ। बीमा समितिले तोकेको न्यूनतम पुँजी पुर्याउनु पनि यसको उद्देश्य हुन सक्छ।
ठिक छ। त्यसो भए संक्षेपमा भन्नुपर्दा एसियन लाइफले 42% हकप्रद ल्याउँदैछ असार 25 देखि साउन 13 सम्म।
हो,
योग्य सेयरधनी मतलब जेठ 14 सम्मकाले भर्न पाउने भए। रेटिङ ए- छ, जुन ठिकै मान्न सकियो। अनि पुँजी चाहिँ करिब 4 अर्ब 83 करोड पुग्ने भयो।
मुख्य बुँदाहरू यी नै हुन्। अब यहाँ एउटा विचार गर्नुपर्ने कुरा के आउँछ भने यो पुँजी वृद्धि भइसकेपछि यसले कम्पनीको भविष्यको रणनीति कस्तो बनाउला?
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो।
जस्तो बजार विस्तार कत्तिको आक्रामक रूपमा गर्ला, अन्य प्रतिस्पर्धी बीमा कम्पनीहरूसँगको प्रतिस्पर्धामा यसको क्षमता कस्तो देखिन्छ, यो चाहिँ अब आगामी दिनहरूमा हेर्नुपर्ने हुन्छ।
पक्कै पनि लगानीकर्ता र बजार विश्लेषकहरूको लागि यो निरन्तर चासोको विषय बन्छ होला। ल त आजलाई यतिले गरौँ। धन्यवाद।
धन्यवाद।